कहिलेकाहीँ धेरै कुराहरू अचानक हुन्छन्, जसलाई भन्छन् दुर्घटना। यो दुर्घटना होस् भनेर चाहने त सायदै कोही होला, तर भन्छन् नि हरेक कुराको पछाडि केही न केही आशय अवश्य पनि जोडिएको हुन्छ। हरेक घटनाले हामीलाई जीवनको नयाँ सिख दिने गर्छन्। कहानी सुरु बडो शान्तिका साथ हुन्छ। बाइबा सकिएर हामी दुईजना साथी रमाइलो गर्दै दिनहरू बिताइरहेका थियौँ। झन् त्यसैमाथि मेरी दिदी र बहिनी पनि चितवन आएका थिए। कहिले कतै घुम्ने, कहिले केही बनाउने, मिठो मिठो खानेकुरा खाने, वल्लो पल्लो कोठाका भाइ बहिनीहरूलाई बोलाएर चटपटे पार्टी गर्ने र त्यहीमाथि मैले लेखेका माया पिरतीका सायरी सुनाउने गर्थे। माहौल एकदमै कम हुने गर्थ्यो। लाग्थ्यो कसैले हावामा नाइट्रस अक्साइड छोडिदिएको छ। अरू दिन चाहिँ त्यो दिन पनि हामी मेरै रुममा दिदीले बनाउनु भएको खाना खाइरहेका थियौँ। खाना खाएर अलि बेर गफ गरेर आफ्नो कोठामा गएँ। म पनि केही बेर सुतेर बसेँ अनि एक घन्टापछि उठेर शौच गर्न गएको थिएँ। त्यत्तिकैमा नरेशको कल मेरो फोनमा आयो। फोनमा रिङ बजिरहेको सुनेपछि बाहिर निस्किन लाग्दासम्म कल काटियो अनि उत्तिखेरै फेरि नरेशको कल दिदीको मोबाइलमा आयो। दिदी र बहिनी दुवैजना सुतेको भएकाले फोन मैले नै उठाएँ। उनी आत्तिँदै भन्छन्, दिदी गौरव कहाँ छन्? मैले भने, मै हो मुला, किन आत्तिएको, के भयो? उनी भन्छन्, मेरो एक्सिडेन्ट भयो यार, आँखा अस्पतालनिर, तिमी छिटो मेरो रुम गएर ब्लुबुक लिएर आऊ, मैले सुभाष दाई पठाइदिएको छु। म हतार हतार दौडिँदै नरेशको रुममा पुगेँ। ब्लुबुक खोजेर सुभाष दाईसँग बाइकमा एक्सिडेन्ट भएको ठाउँमा पुगेँ। त्यहाँ पुगेपछिको दृश्य मैले सायद जीवनमा पहिलो पटक अनुभव गरेको थिएँ, या भनौँ सायद ती दुई दिन नै नयाँ अनुभव थिए। मैले देखेँ त्यहाँ बाइकको अगाडिको सो पुरै फुटेको छ, अटोको एकातिरको भाग पुरै कुच्चिएको छ, अगाडिको सिसा भने उप्किएको मात्रै रहेछ। मलाई देख्न साथ नरेशले अलि राहत महसुस भए जस्तो गर्यो। धन्न नरेशलाई भने केही त्यस्तो गम्भीर चोट लागेको रहेनछ। दायाँ हातको औँलाहरूमा अलिअलि चोट लागेको थियो। मैले पुग्ने बेलासम्म त्यहाँ मान्छेले पुरै घेरिसकेका थिए र ट्राफिक प्रहरी र सशस्त्र प्रहरीका साथ एक एकजना मान्छे पनि उपस्थित हुनुहुन्थ्यो। त्यो बेला ट्राफिक प्रहरीले हामीलाई, विद्यार्थी मान्छे किन पुलिस थानाको चक्कर लगाउने, मिलोमतो गर अनि घर जाऊ भन्नुभयो। सबै कुरा धेरै नै सल्लाहपूर्वक भए जस्तो भयो। ट्राफिकले अटो चालक र बाइक चालक दुवैको ब्लुबुक लिएर गाडी नम्बर टिपेर एउटा सम्झौता भएको भिडियो रेकर्ड गरेर ल तपाईँहरू मिल्नुभयो र पुलिसले यदि अटो चालकले सम्झौता विपरीत गए यो भिडियो प्रमाणको तवरले हामीसँगै छ, चिन्ता नगर्नु भनेर पठाए। नरेश भने अटो चालकसँगै थिए। मैले र अटो चालकको एउटा मान्छेले बाइक बनाउन लागिरहेका थियौँ। त्यो मान्छेले मलाई, भाइ मैले चिनेको एउटा ग्यारेज छ, त्यहाँ जाम, सबै काम मिलाएर र राम्रो गरिदिन्छ भन्यो। मलाई लाग्यो यार हेर्दा अटो चालकको अवस्था पनि दयनीय नै छ, किन डाम्ने बिचरालाई, यदि सस्तोमै काम हुने भए, आखिर दुर्घटना त हो, जानी जानी कसले नै गर्छ त। बस कहानीले पल्टी यहीँनिरबाट खान्छ। मैले ग्यारेजको दाईसँग, दाई सबै ओरिजिनल पार्टहरू नै फेरिदिनु अनि मर्मत सम्भार हुने कुराहरू पनि राम्रो गरिदिनु भने। केही बेरमा नरेश पनि त्यहीँ पुगे। उनले पनि ग्यारेजवाला दाईसँग कुरा गरे। ग्यारेजवाला दाईले अटो चालक र नरेश दुवैको नम्बर राखेर हामीलाई भोलि बिहान 9-10 बजेतिर बाइक रेडी हुन्छ भने, लिन आउँदा हुन्छ भने। यति कुरा भएपछि म नरेशलाई लिएर भरतपुर अस्पतालतिर लागेँ। अप्ठ्यारोमा झन् अप्ठ्यारो। साझा पेट्रोल पम्पनिर धेरै बेर कुर्दासम्म नै कुनै मोटर नभेटिएर हामी हिँड्दै हिँड्दै त्यो 2 बजेको चर्को घाममा अस्पतालमा पुग्यौँ।
सुरुमा हामी जनरल वार्डमा गयौँ। मैले भने, सर साथीलाई चोट लागेको छ, ड्रेसिङ र एक्सरे गराउनु पर्नेछ। डाक्टरले ड्रेसिङको लागि प्रेस्क्रिप्सन पेपरमा लेखेर हामीलाई भित्र जानुस् भनेर पठाए। भित्र जाँदा दुईजना बिरामी लाइनमै थिए। हामी नि लाइनमै बस्यौँ। लामो प्रतीक्षापछि हाम्रो पालो आयो र पालोसँगै कहानीमा ट्विस्ट पनि आयो। हाम्रो पालो आउने बित्तिकै जेठी बाहिर गए। मैले भने, सर साथीको ड्रेसिङ गर्नुपर्ने थियो। डाक्टरले 3 बजिसक्यो, मेरो डे टाइम सकियो भने। मैले भने, सर माइनर चोट छ, नर्मल घाउ सफा गरेर एन्टिसेप्टिक लगाइदिए मात्रै पनि पुग्छ सर। भर्खर एक्सिडेन्ट भएको सर, टाढाबाट हिँड्दै आएको सर, हामी गाडी नपाएर, हामी पछाडि अरू पेसेन्ट पनि छैनन् लाइनमा सर, ड्रेसिङ गरिदिनु न सर प्लिज भने। तर डाक्टरले सुनेको नसुने गरेर ड्रेसिङ वार्डबाट बाहिरिए। डाक्टर भइसकेपछि मान्छेको पीडा र चोटको गम्भीरता हेर्न पनि नखोज्नु के यो डाक्टरको नैतिकताले दिन्छ त? हामी फेरि पनि अर्को डाक्टर आउलान् भनेर कुरिरह्यौँ। 1-2 घन्टा भइसकेछ, कोही आउँदैन। एउटी नर्स आउँछिन्। मैले भने, सिस्टर बढी होइन, सामान्य घाउ छ, क्लिनिङ गरिदिनु न, मान्छे पीडामा छ, फेरि हामीले एक्सरे पनि गर्नु छ, हेल्प अस भने। तर उनले पनि सरी यो मेरो काम होइन भन्दै हिँडिन्। केही बेरमा मेरो धैर्यताको बाँध टुट्यो। मैले भने, हिँड दोस्त, म गर्छु तिम्रो घाउ सफा। मैले आफैले उनलाई ड्रेसिङ रुममा लगेर घाउ सफा गरेर एन्टिसेप्टिक लगाएँ। लापरवाही होइन यो, आफ्नो कर्तव्यसँगको छल हो। केही बेरमा एक्सरेको बिल काटेर हामी एक्सरे ब्लकतिर लाग्यौँ। लाइन लामै थियो, धेरै बेर कुरेरै भए पनि हाम्रो पालो आयो। नरेश एक्सरे रुमभित्र गए, एक्सरे भयो। कहानीमा ट्विस्टको कमी छैन, किनभने अस्पतालमा लापरवाहीको कमी छैन। हामीले बिल दिएका थियौँ एल्बो र सोल्जरको एक्सरे गर्न। रेडियोलोजिस्टले भने एक्सरे रिपोर्ट रेडियस भाइनाको निकाले। म रिपोर्ट हेरेर हेरेको हेरे भएँ, यार केही कुरा त तरिकाले होस् अस्पतालमा। अब त सहनशीलतालाई सिल गरेर म प्रवचनशीलतातर्फ लागेँ। दिनभरिको थकान, डाक्टर र नर्सको व्यवहार र अब रिपोर्टमा गल्ती। मैले सिधै रिसिप्ट देखाएर भने, म्याम तपाईँले के को एक्सरे गर्नुभएको? उनले उत्तरमा भनिन्, जे बिलमा छ त्यहीको। मैले भने, ल लिनुहोस् म्याम बिल अनि तपाईँको रिपोर्ट, अब जज गर्नुहोस् के रिपोर्ट र एक्सरे गर्नुपर्ने डायग्नोसिस मिल्छ त? उनले भनिन्, सरी सर, मिस्टेक भएर। म आक्रोशित भएँ। मैले भने, म्याम सरी भनेर सबै सकिन्छ, तपाईँहरू यति लापरवाह कसरी हुन सक्नुहुन्छ? यो डिपार्टमेन्ट मात्र होइन, अरू सबैमा पनि यस्तै छ। यसरी हुन्छ र उपचार? तरिका हो यो? बिरामीहरू के भयो भाइ भन्दै मतिर आउनुभयो। मैले अब अरू बिरामीलाई नि अस्पतालको हरकत बताउने सोचेँ। मैले भने, हेर्नुहोस् अङ्कल, हामी दुईजना त यसै हेल्थ लाइनकै मान्छे, त्यही भएर हामीले थाहा पायौँ कि रिपोर्ट सही छैन। सबै बिरामी पढे लेखेकै होस् त्यो त जरुरी छैन नि, अनि उसलाई त जे रिपोर्ट दियो हस् हजुर भन्दै जाला नि। अब भोलिको दिन तपाईँ पेटको समस्या लिएर आए, किडनी खराब भयो भनेर किडनी निकाल्न बेर हुने छैन यिनीहरूलाई। आफ्नो भयभरको रिस मैले सबै त्यहीँ पोखेर उताबाट सर सरी, हामी यही बिलमा नै अर्को एक्सरे गरिदिन्छौँ भने र उनीहरूले एक्सरे गरे। अब एक्सरे देखाउन पनि छुट्टै चटक छ। म नरेशलाई र रिपोर्टलाई लिएर एउटा डाक्टर कहाँ गएँ जनरल वार्डमा। डाक्टरले भन्यो, म राउन्डमा छु, 5 मिनटमा हेरिदिन्छु है भाइ। मैले भने, हस् सर। कतै बिर्सेर कतै गई नहालोस् भनेर म पुरै राउन्ड सकिने बेलासम्म डाक्टरको पछाडि थिएँ। मैले भने, सर राउन्ड सकिएको भए एकचोटि रिपोर्ट हेरिदिनु न। डाक्टरले भन्यो, एकैछिन है त भाइ, भित्र कति काम छ म हेरेर आएँ, अनि हेरिदिन्छु नि ल।
म सोझो मान्छे। मैले भने, हुन्छ सर, तर सबै एकै कहाँ हुन्छन्। डाक्टर महाराज ब्याग बोकेर मेरै अगाडिबाट फोनमा कल आएझैँ गरी निस्कियो। यदि हेर्नु नै थिएन भने भन्नु पर्थ्यो, अर्कोलाई आश्वासन किन दिने? हुन त अस्पताल नै त्यस्तै थियो। मै उम्मिद गर्न छोडेको थिएँ। नरेश र म एकछिनलाई टुवा भयौँ। हामी फेरि डाक्टर खोज्दै वार्डभरि डुल्यौँ। बल्ल एउटा राम्रो डाक्टर भेटियो, जो हाँसेर बोलिरह हुनुहुन्थ्यो र फ्रेन्डली पनि। उनले झट्ट रिपोर्ट लिएर हेर्नुभयो र बड्डा यस्तो छ तिम्रो भन्दै नरेशसँग कुरा गर्दै गरिरहेका थिए। उनले एउटा एक्सरे अझ गर्नुपर्ने बताए। हामीले त्यो एक्सरे पनि गऱ्यौँ र फेरि उनलाई रिपोर्ट देखाएर सबै कुरा सामान्य रहेको जानकारी पायौँ। सुरुको दिनको तनाव त सकियो। हामी घरतिर लाग्यौँ र बाटोमा रहेको फार्मेसीबाट औषधि सबै किन्यौँ अनि नरेशलाई टिटानसको सुई पनि लगाएँ। साँझको खाना मेरै रुममा गऱ्यौँ। अब भाइबा दिन छ। अर्को दिन सुरु भयो। अर्को दिन बिहान हामी भाइबा दिन कलेज गयौँ। भाइबा सकिएर आउँदासम्म 10-11 बज्यो। खाना खाएर अलि बेर आराम गरेर 12 बजेतिर हामी ग्यारेजतिर लाग्यौँ। अब हुन्छ फुल साउथ इन्डियन मुभीवाला ड्रामा सुरु। नरेश र म भने अब बाइक बन्यो होला, अब त ती अटोवाला अङ्कललाई बोलाएर लागत खर्च तिर्न लगाउने सोचिरहेका थियौँ। मैले त झन् अस्पतालको एक्सरेको बिलहरू अनि औषधिमा लागेको खर्च टोटल रु 2200, ल त्यो मध्ये केही नभए पनि 2000 त देलान् सोचेर बसिरहेको। ग्यारेज पुग्ने बेला त बालुवाको घरमा कसैले माथिबाट पानी खनाइदिए जस्तो भयो। हामी आरामले म्याजिकबाट तल झर्यौँ। बाइकलाई बाटोतिर अनुहार पारेर राखिएको थियो। बाइक र हामीले एकअर्कालाई हेरेको हेरे झैँ भयो। हामीले गएर ग्यारेजको दाइलाई भन्यौँ, के हो दाइ, बाइक बन्या छैन त? तपाईँले त झन् 9-10 बजे आउन भन्नुभएको थियो, अहिले 2 बज्न लाग्यो, खै त बनाएको? उति बेला त बिहानसम्म रेडी हुन्छ भाइ भन्नु भइरहेको थियो। ग्यारेजको दाइले, भाइ बनाउने त भनेको, बिहान फोन गर्दा अटोवालाको फोन उठेन अनि पैसा दिन्छु भनेको मान्छेको नै फोन नउठेपछि म कसरी बनाउनु भाइ? एकछिनको लागि हामी दुईजनालाई के गर्ने कता जाने भयो। अनि नरेशले हिजोको ट्राफिक दाइलाई बोलाउँ भने। ट्राफिक प्रहरी खोज्दै हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन पुग्यौँ। गेटमा नपुग्दै एउटा ट्राफिक प्रहरी सर भेटिनुभयो। के कामले आएको भाइ भनेर सोधे। नरेशले हिजोको सबै वृत्तान्त सुनाए। ती ट्राफिक सरले डाटा रेकर्ड हेरेर ड्युटीमा रहेका ट्राफिक प्रहरीलाई कल गरे। ट्राफिक प्रहरीले सोधे, तिमी हिजो आँखा अस्पताल अगाडि भएको दुर्घटनामा उपस्थित थियौ? उताबाट उत्तर आउँछ, हो सर। ट्राफिक प्रहरीले सोधे, अनि के भएको थियो छलफल? उत्तर आउँछ, तिनीहरूको त हिजो मिलोमतो भइसक्यो सर, आफै मिलाउँछौ भनेर गएका हुन्, पठाइदिनु तिनीहरूलाई फिर्ता। हिजो एउटा वचन बोलेको मान्छे आज अर्कै भाका बोलिरहेको थियो। हामीले भने पहिला यस्तो कुरा फेस नगरेको र सबै कुरा बुझ्न ट्राफिकसँग सहायता मागेका थियौँ। र उति बेला, या भाइहरू पुलिस थाना किन धाउने, बाहिर कुरा मिलिहाले, यो त्यो भनेर सान्त्वना दिए झैँ गर्यो। अहिले आएर यस्तो। त्यत्तिकै त ट्राफिक बदनाम भएको छैन रहेछ भन्ने लाग्यो। हामी दुईजनाले पक्का यो ट्राफिकवालाले अटोवालासँग पैसा खाएको सोचिसकेका थियौँ। नरेशले भने रातो रुने जस्तो मुख बनाउँदै, हिँड दोस्त रुम, सब चोरहरू मिलिसके, थाहा पाइसके मैले, केही हुनेवाला छैन, अब आफै बनाउला, जाउँ भन्यो। मैले भने, किन आत्तिएको मुला, यहाँ भएन त अगाडि जाने, त्यो पुलिस दाईसँग एभिडेन्सको रूपमा भिडियो छ, पुलिस दाईलाई खोजौँ, मसँग ठोकिएको अटोको फोटो छ जसमा गाडी नम्बर क्लियरली देखिरहेछ, जाउँ पुलिस थाना, केस गरिदिउँ। मैले यति भनेपछि नरेश पनि हुन्छ त जाम भनी मसँगै पुलिस थाना गए।
पहिलोचोटि हो म पुलिस थानाभित्र गएको र पहिलोचोटि हो त्यो माहौल देखेको जहाँ उमेरले परिपक्व देखिने मान्छेहरू गल्लीमा गुन्डागर्दी गर्ने दादाहरू झैँ पुलिस थानाभित्रै लड्न थालेका थिए। परबाट असैले माहौल शान्त गराउने प्रयास गरिरहेका थिए, तर माहौल शान्त भएन। यत्तिकैमा पर आफ्नो कुर्सीमा बसिरहेका इन्सपेक्टर सरले सबैलाई बाहिर गएर सल्लाह गरी बल्ल कोठाभित्र आउने भनेर बाहिर पठाउनुभयो। अब भने माहौल अलि शान्त भयो। इन्सपेक्टरको स्थान हामीतिर केन्द्रित भयो। उहाँले नरेशलाई नजिकै बोलाएर नम्रताका साथ घटनाको पूर्ण वृत्तान्त सुनाउन भन्नुभयो। नरेशले दुर्घटनाको दिनको सबै कुरा र आज कसरी ट्राफिकले यो कुरालाई टारेको सबै कुरा सुनाए। सबै कुरा सुनिसकेपछि इन्सपेक्टर सरले केही पुलिस कर्मचारीहरूलाई बोलाएर ल जाऊ, यो केसमा जो जो सामेल छन् सबैलाई भ्यानमा हालेर ल्याउन आदेश दिए। उहाँले हामीलाई भ्यानमा सँगै जान र मान्छे चिन्न मद्दत गर्न भन्नुभयो। पहिलोचोटि थियो हामी पुलिसको भ्यानमा चढेका। त्यहीमाथि एकजना कैदीलाई पनि हामी बसेको अर्कोतिर पुलिसको नियन्त्रणमा राखिएको थियो। त्यो गाडीमा बस्दा त कस्तो केही नगरेको भए पनि एक छुट्टै किसिमको महसुस हुने रहेछ। डर, लाज अनि विभिन्न भाव उत्पन्न हुने रहेछ। केही बेरमा हामी बाइक मर्मत गर्न छोडेको ग्यारेज पुग्यौँ। पुग्न नपाउँदै पुलिसले को हो साउ भन्न थाले। मैले साउतिर देखाउँदै उहाँ हुनुहुन्छ भने। मैले भन्नासाथ पुलिसले साउलाई पनि भ्यानभित्र हाल्न थाले। साउ, मलाई भन्न त दिनुहोस्, म किन जाने थाना, मैले के गरेको छु भनी प्रश्न गर्न थाले। पुलिसले भने अब जे जे भन्नु छ सबै थानामा गएर भन्ने भन्दै भ्यानमा चढाउनु भयो। अर्को पुलिसले मलाई प्रश्न गर्दै तिमीलाई बाइक चलाउन आउँछ भनेर सोध्नुभयो। मैले भने आउँछ सर। ल त्यसो भए तिमी बाइक लिएर आऊ भनेर उनीहरू भ्यानमा चढेर प्रहरी कार्यालय फर्काउनु भयो। उनीहरूसँगै म पनि भत्ताभुङ्ग भएको त्यो बाइक पछि पछि चलाउँदै लिएर गएँ। थानामा पुग्न साथ ग्यारेजको साउसँग सोधपुछ हुन थाल्यो। साउले भने बिहान मैले अटोवालालाई फोन हानेको अनि नउठाएको र पछि पैसा नपाउने जस्तो लागेर नबनाएको भन्दै उत्तर दियो। प्रहरी म्याडमले अनि उति बेले बनाउँछु भनेर जिम्मा लिएको होइन तपाईँले भन्दै रिसाउनु भयो। अब ग्यारेजको साउले त्यो बीचको भान्जा भान्जा भन्ने अटो चालकको मान्छे जसले मलाई ल भाइ यो ग्यारेजमा बनाइदिन्छ राम्रोसँग मेरो जिम्मा भनेको थियो, त्यो मान्छेको नाम आयो। सुरुमा फोन गर्दा त्यो मान्छेको फोन नै उठेन। फेरि हामीले नम्बर पनि प्रहरी म्याडमलाई नै दियौँ। उहाँले फोन गरेको 3 पटकपछि बल्ल फोन उठ्यो। सुरुमा त त्यो मान्छेले पनि आउन आनाकानी नै गर्यो, तर जब प्रहरी म्याडमले तपाईँ आफै आउने कि ग्यारेजको साउलाई झैँ घरमै पुलिसको गाडी पठाएर उठाएर ल्याउने भनेपछि बल्ल त्यो मान्छे आउन मान्यो। केही बेरमा त्यो मान्छे थानामा पुग्यो। हामीलाई देख्न साथ रिसाएर हेर्न थाल्यो। प्रहरी म्याडमले बोलाएर ल अब तपाईँले उहाँको बाइक बनाउनु पर्यो, अरू कुरा त्यो पछि हुन्छ भन्नुभयो। मैले किन तिर्ने म्याम, म त मानवताको नाताले सहयोग गर्न लागेको मान्छे, झन् मलाई नै फसाउने भन्दै जङ्गिन थाल्यो। प्रहरी म्यामले अनि उति बेला ग्यारेजमा बाइक लाने को तपाईँ होइन? बाइक बन्ने जिम्मा लिने को तपाईँ होइन? तपाईँ बिना सित्ती बिचमा किन पर्या त, केही लेनदेन नभएको मान्छे भन्दै हप्काउनु भयो। मलाई थाहा छैन म्याम, बरु मैले अटो चालकको घर देखेको छु, एकजना मसँग हिँड्नु, म लिएर आउँछु भन्दै त्यो मान्छे अनुरोध गर्न लाग्यो। केही बेरमा दुईजना बाइक चालक प्रहरीलाई अटो चालकलाई लिएर आउन त्यो मान्छेसहित पठाइयो। केही बेरमा अटो चालक पनि थानामा पुगेर हामी भएतिर पुगे। भाइ, मैले जानेर मोबाइल स्विच अफ गरेको होइन, मेरो मोबाइलको ब्याट्री सकिएर हो, नपत्याए हेर्नुहोस् भन्दै त्यो सानो बटनवाला मोबाइल बाहिरबाट रबरले बेरिएको, बटनहरू पनि भित्रभित्र छिर्न लागेको मोबाइल देखाउन थाल्नुभयो। एक त उमेर भएको मान्छे, त्यहीमा कुनै किसिमको छाला सम्बन्धी रोग भएको मान्छे, जसले झनै वृद्ध र दया लाग्दो देखिन्थे अटो चालक। हामीलाई पटक्कै पनि उनीबाट कुनै किसिमको पैसा लुट्न थिएन र सायद उनले आफ्नो सभ्यता देखाउँदै भाइ मसँग यति मात्रै छ भन्दै आफ्ना कुरा राखेको भए कुरा त्यति तन्किने थिएन र थानासम्म पुग्ने नै हुने थिएन। केही बेरमा इन्सपेक्टर सरको कुरा अटो चालकसँग हुन थाल्यो र त्यो भान्जा भन्ने मान्छे भने नरेशलाई कुनामा लगेर, भाइ तिमीले गर्दा म फस्या छु, हेर कुरा म माथि आयो भने विचार गर्नु भन्दै थर्काएको रहेछ। नरेशले यो अवस्थामा कसलाई बोलाउने भन्दै यही चितवनमा बस्ने साथी सुमनलाई बोलाए, जसको अलि भन्दा बढी नै पहुँच थियो। उसै त कुरा नमिलेको ठाउँमा झन झमेला होला जस्तो भयो। केही बेरको वार्तालापपछि इन्सपेक्टरले नरेशलाई पनि भित्र बोलाएर के गर्ने भनेर सोधे। नरेशले भने, हामीले त सर पहिले पनि कुरा सजिलै टुङ्ग्याउन खोज्या हो, अब हामी सधैँ थानाको चक्कर पनि त लाउन सक्दैनौँ। मलाई मेरो उपचार खर्च र बाइक मर्मत खर्च दिए पुग्छ भने। इन्सपेक्टरले अब अटो चालकलाई सोधे, के छ त, सकिन्छ दिन कि भित्र बस्ने? लोकल चिनेका मान्छे छन् भनिरहेको थियौ रे, बाहिर भेट गर्ने विचार छ कि भन्दै मुस्कुराउँदै सोध्नुभयो। अटो चालकले म त सर बढीमा 5000 दिन सक्छु भन्दै टाउको झुकाए। हाम्रो सम्पूर्ण औषधि र बाइक मर्मत खर्च नै 10,000 भन्दा माथि गइसकेको थियो। अब इन्सपेक्टरले भने, के गर्छौ त केटा हो, हेर बिचराको हालत, कुरा मिलाऊ, तिमी पढे लेखेको बुझ्ने मान्छे, हेर उसलाई नि अलि भन्दै सम्झाउनु भयो। हामी सबै कुरा विचार गरेपछि इन्सपेक्टर सरको कुरा सहर्ष स्वीकार गर्यौँ। केही समयमा अटो चालकले घरबाट पैसा मगाएर नरेशलाई बुझाए। हामीले पनि इन्सपेक्टर सरलाई धन्यवाद दिँदै उहाँसँग एक दुई फोटो खिचाएर निस्क्यौँ। त्यो समयमा नरेश भने अलि भावुक भएका थिए। जुन न्याय हामीले पाउँदैनौँ सोचेका थियौँ त्यो न्याय पाइयो। लाग्यो कि यदि सही ठाउँमा सही मान्छे हुने हो भने जनताले दुःख भोग्नुपर्ने थिएन। हामीलाई अझै यस्ता जनसेवकको खाँचो छ। धन्यवाद इन्सपेक्टर भोला तिवारी सर।